असारको 15 गते सोमबारको पावन दिनमा जेठ शुक्ल पक्षको पावन पूर्णिमा परिरहेको छ, जसको नाम रहेको छ मष्ट पूर्णिमा, कबीर जयन्ती र धान दिवस, दही चिउरा खाने दिन पनि यसै दिनमा पनि विशेष गरेर परिरहेको छ। र यो दिनमा गरिएका, यी पूर्णिमाको दिनमा गरिरहेका यी 10वटा कर्मले हाम्रो जीवनहरूमा माता लक्ष्मीको कहिल्यै पनि अभाव हाम्रो गृहमा, हाम्रो घरमा कहिल्यै पनि बन्ने छैन। यी 10वटा कर्महरू के कस्ता रहेका छन् र पूर्णिमाको दिनमा अवश्यमेव हरेक व्यक्तिले अवश्यमेव गर्नुपर्दछ। हरेक व्यक्तिहरूले माता लक्ष्मीको पूजा आराधना, दीपदान, बत्तीहरूको अथवा प्रज्वलित गर्ने जस्ता सम्पूर्ण कर्महरू भने अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। र साथसाथै कहिले परेको छ यसको तिथि, मिति र पञ्चाङ्ग सम्पूर्ण विषयवस्तुहरू भने यी 10वटा कर्म गर्नाले हाम्रो जीवनमा गरिएका सारा पापहरू नाश भएर हाम्रो जीवनहरूमा पुण्यको उदय प्राप्ति हुने गर्दछ। यी कर्महरू भने म तपाईँलाई यसै प्रस्तुतिमा म जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। ती के के कुराहरू रहेका छन् तिनलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। सबैभन्दा पहिले तिथि, मिति र पञ्चाङ्गबाट अगाडि बढौँ। विक्रम सम्वत 2083 सालको असारको 15 गते सोमबारको पावन दिनमा ज्येष्ठ शुक्ल पक्षको पावन पूर्णिमा पर्न गइरहेको छ। जुन पूर्णिमा व्रत, धान दिवस, दही चिउरा खाने दिन पनि यसैमा परेको छ भने तदनुसार 29 जुन 2026 को यो पावन भरमा विश्वभरमा भने धान दिवस पनि विशेष गरेर बनाउने गर्दछन्। दही चिउरा खाने पावन दिन पनि विशेष गरेर रहेको छ र आफ्नो रुन मष्ट पूर्णिमा, कबीर जयन्ती पनि यसै दिन परेको छ र मष्ट पूर्णिमा आफ्नो कुल परम्परा अनुसार मष्टदेवको पूजा गर्ने पावन दिन पनि रहिरहेको छ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर यी 10वटा कर्मतिर म अगाडि बढ्दैछु र सबैभन्दा पहिलो नम्बरमा रहेको छ आफ्नो कुलको नाममा एउटा दीपहरू प्रज्वलित गर्ने। यदि तपाईँ सम्भव हुन्छ भने आफ्नो कुल पूजा गर्ने ठाउँमा, गैडु पूजा, आफ्नो गाईहरू बाँध्ने ठाउँहरूमा, पूजा गर्ने ठाउँहरूमा जानुहोस् सबै सपरिवारहरू बन्धुबान्धवहरू मिलेर। यदि त्यो सम्भव छैन भने आफू टाढा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले आफ्नो कुलको नाममा एउटा दीपहरू प्रज्वलित गर्नुहोस्, टाढैबाट प्रार्थना गर्नुहोस्, नमस्कार गर्नुहोस्। केही कारण विशेषताले म बाहिर भए तापनि मेरो विचार र मेरो सोचन शक्ति तपाईँप्रति सदैव उत्तरदायी बनिरहेको छ, सधैँप्रति समर्पण भावना सदैव रहिरहेको छ। हे कुलदेवता मेरो सदैव रक्षा प्रदान गर्नुहोस् भनेर एउटा कुलको नाममा दीप प्रज्वलित गर्नुहोस्। स्नान आदि कार्यहरू त सबैले ज्ञान भएकै कुरा हो। बिहान समयमा, प्रातःकालीन समयमा सबेरै उठ्ने अवश्यमेव गर्नुपर्ने गर्दछ। गङ्गाजल विषय स्नान गर्नुपर्ने हुनेछ। पवित्र मनले दिनको सुरुवात गर्नुपर्ने हुने गर्दछ यो दिनमा। दोस्रो नम्बरमा छ मुख्य ढोकामा तोरण अथवा रङ्गोली। घरको मुख्य ढोका सफा राख्नुपर्दछ। आँप पिपलको बरको तोरण लगाउनु पर्दछ र ढोकामा स्वस्तिक र रङ्गोली बनाउनु पनि यो दिनमा सबैभन्दा उत्तम फलदायी रहने गर्दछ। अर्को नम्बरमा रहेको छ तुलसी पूजन र दीपदान। तुलसीको बोटमा जल चढाउनाले घरमा सुख, शान्ति अनि समृद्धि र लक्ष्मीको कृपा सदैव बन्छ भने साँझमा तुलसीको फेदमा घिउको दीप बाल्नाले घरमा सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ, नकारात्मक ऊर्जा नाश भएर आउने गर्दछ र केही घरमा केही दुःख दारिद्र्यहरू यदि आउन खोजिरहेको छ भने पनि त्यो दुःख दारिद्र्यहरू पनि हटेर जाने गर्दछ। चौथो नम्बरमा रहेको छ भगवान विष्णु र लक्ष्मीले संयुक्त पूजाहरू गर्ने अथवा लक्ष्मी र नारायण भगवानको संयुक्त पूजाहरू पनि गर्नुपर्ने हुने गर्दछ। र साथसाथै भगवान विष्णु र माता लक्ष्मी पूजा गर्नाले, पहेँलो र गुलाबी फुलहरू चढाउनाले, पूजामा ओम महालक्ष्मी नमःको मन्त्रको जप गर्नाले घरमा भएको दरिद्रतापनहरू हटेर जान्छ, घरमा सुख समृद्धि र घरमा सह बसेर जाने गर्दछ। दही चिउरा र भोगको दान अथवा यो दिनमा दही चिउरा खाने हाम्रो परापूर्वकालदेखि चलिआएको हो र असार 15 नेपाली परम्परामा दही चिउरा खाने दिन हो। भगवानलाई दही चिउराको भोग लगाउने र गरिब र ब्राह्मणहरूलाई दही चिउराहरू दान गरेर आफूले स्वयं ग्रहण गर्नाले पनि आनन्दतादायी, शरीरमा पुष्ट प्रदायक र बलवर्धक पनि विशेष गरेर बनेर जाने गर्दछ र यो दिनमा यी कर्महरू पनि गर्नुपर्दछ। र कपुर र घिउको आरती, घरको मुख्य ढोका र पूजा स्थलमा कपुर बाल्नाले पनि घरमा रहेको सारा वास्तुदोषहरू पनि अथवा निवारण हुन्छ भनेर पनि बताइएको छ। गाईको घिउको दियोले आरती गर्नाले घरमा भएको नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ, विचारहरूमा भएका दोष भावनाहरू हटेर जान्छन्, शुद्ध विचार शुद्ध भावना उत्पन्न हुने गर्दछ। श्री सूक्त र कनकधारा स्तोत्रहरूको पाठ अथवा पूजाको समयमा श्री सूक्तको पाठ गर्नाले घरमा धनलक्ष्मीको आगमन हुन्छ। कनक स्तोत्र स्पष्ट उच्चारणसहित पाठ गर्नाले घरमा समृद्धिको आगमन हुन्छ र घरमा धन धान्य र समृद्धिहरूले पनि सदैव प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू।
र अब यो दिनमा अत्यन्त ठुलो अनि पावन अनि कर्म रहेको छ कुल देवता मष्ट अथवा गुरुको स्मरण। यो दिन मष्ट पूर्णिमा र गुरु पूर्णिमा पनि हो, गैडो पूर्णिमा पनि हो, जुन कुलदेवता र गुरुको विशेष गरेर पूजा गरिन्छ र कुलदेवता प्रसन्न हुँदा लक्ष्मीको वास सदैव रहने गर्दछ र घर परिवारहरूमा कहिले पनि दुःख दारिद्र्यहरू कहिले पनि आउँदैन र कुलले सदैव हाम्रो रक्षा र हामीलाई संरक्षण प्रदान हुने गर्दछ। कौडा र गोमती चक्रको पूजा पूर्णिमाको दिन लक्ष्मीको पूजासँग सम्बन्धित रहेको कारणले गर्दा माता लक्ष्मीको अगाडि पहिला कौडा राख्नाले गोमती चक्र र एकाक्षी नरिवल पनि राख्न सकिन्छ र पूजा गरिसकेपछि धन राख्ने स्थानमा राख्नाले घरमा अखण्ड सुख समृद्धि र सफलताहरू पनि मिल्ने जनविश्वास गरिआएको छ। अन्न र वस्त्रदान। यो दिन पूर्णिमा तिथि भएको कारणले गर्दा यो दिनमा गरिएका वस्त्रदानहरू, यो दिनमा गरिएका पुण्यमय कर्महरू तपाईँको लागि जीवनहरूमा सफलता र उत्तरदायी पनि विशेष गरेर बनिरहने गर्दछन्। यो दिनमा गैडो पूजाहरू, कुलको पूजाहरू पनि रहने भएको कारणले गर्दा आफ्नो विधि पद्धति अनुसार, आफ्नो संस्कार अनुसार आफ्नो मस्तक अथवा कुल देवता भगवान शङ्कर स्वरूपलाई पनि मानेर तपाईँहरूले दीपहरू बाल्नाले, पितृको नाममा दीपहरू बाल्नाले, यो दिनमा घिउको दीपहरू बालेर तुलसी मैयालाई अर्पण गर्नाले पनि विविध प्रकारका दुःख कष्टहरू पनि जीवनहरूमा हटेर जाने गर्दछ। जीवनमा सुख समृद्धि र आनन्दता भने अवश्यमेव प्राप्ति हुँदै जानेछ। मित्र अनि महानुभावहरू, यो करिब करिब ठुलो दुर्लभ संयोग पनि परिरहेको छ। करिब करिब 38 वर्षमा यता परिरहेको छ। 38 वर्षमा यता जुन असारको 15 गते दही चिउरा खाने दिनहरूमा जुन जेठ शुक्ल पक्षको पावन पूर्णिमा पनि यहाँ पर्न गइरहेको छ, जुन रहेको छ करिब 38 वर्षमा विक्रम सम्वत 2045 सालभन्दा पछाडि विक्रम सम्वत 2083 सालमा परेको छ। यसको अन्तर करिब भने 38 वर्षको अन्तर रहेको छ र यो 38 वर्षको अन्तरालमा भइरहेको यो जुन दुर्लभ संयोगको समयमा भने यो समय अवश्यमेव नगुमाउनु होला। तपाईँको लागि सफलता, सिद्धिदायक र सफलतादायक समय पनि विशेष गरेर रहेको कुराहरू मैले तपाईँलाई अवगत गराउँदै यही विधि, यही नीति, यही पद्धति अनुसार तपाईँले कार्यहरू गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा लाभ, उन्नति अनि सफलता प्राप्ति हुँदै जानेछ भन्दै आजको यो पावन अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।